यो पल पलमा तपाईँलाई स्वागत छ। नमस्कार साथीहरू,
भएको छ तपाईँले हाम्रो च्यानलमा।
नेपालमा वर्षभरि धेरै पर्व चाडहरू मनाइन्छन्, तर
महिलाहरूको लागि सबैभन्दा महत्त्वपूर्ण, रमाइलो र आत्मीय पर्व भनेको तीज हो।
आजको भिडियोमा हामी तीजको इतिहास, यसको महत्त्व, र आजको आधुनिक स्वरूपबारे विस्तृत रूपमा कुरा गर्नेछौँ।
परम्परा
अन्त्यसम्म अवश्य हेर्नुहोला। तीजको उत्पत्ति र धार्मिक पृष्ठभूमि।
तीजलाई हरितालिका तीज भनिन्छन्,
जुन हिन्दू धर्ममा शिव पार्वतीको कथासँग जोडिएको छ। पुरानो कथा अनुसार पार्वतीले भगवान शिवलाई पति बनाउन कठोर तपस्या गरी 108 वर्षसम्म व्रत बसिन्। अन्ततः शिवले उनको भक्तिलाई स्वीकार गरेर विवाह गरे।
त्यसै बेलादेखि महिलाले व्रत बस्ने परम्परा सुरु भएको विश्वास छ।
त्यसैले आज पनि महिलाले तीजमा पति सुख, दीर्घायु, पारिवारिक समृद्धि र राम्रा जीवनसाथी कामना गर्दै
निराहार व्रत बस्छन्।
तीजको रमाइलो पक्ष दरखाने दिन। तीज सुरु हुनु अघिल्लो दिनलाई दरखाने दिन भनिन्छ। यस दिन महिलाहरू माइतीघर पुग्छन्, जहाँ दिदीबहिनीहरू भेला भएर गीत गाउने, नाच्ने, स्वादिष्ट खाना खाने चलन छ। पुरानो दिनमा खास गरी सेलरोटी, पुरी, मासु, मिठाई खाने परम्परा थियो। दर खाने दिनलाई नारीहरूको आत्मीयता, सुखी र भेटघाटको प्रतीक मानिन्छ। व्रत र पूजाको महत्त्व। तीजको मुख्य दिन महिलाले बिहानै स्नान गरी
रातो साडी, हरियो चुरा, पोती र गहना लगाउँछन्।
मन्दिरमा गएर भगवान शिव पार्वतीको पूजा गर्छन्। धेरै महिलाले पूजापाठपछि दिनभर पानीसम्म नखाई व्रत बस्ने गर्छन्।
यो व्रतले वैवाहिक जीवनमा सुख, स्वास्थ्य, सन्तान सुख र पारिवारिक समृद्धि दिने विश्वास गरिन्छ। तीजको गीत, सङ्गीत र नृत्य।
तीज भनेको गीत, सङ्गीत र नाच बिनाको पर्व हो।
पहिलेका तीज गीतहरू धार्मिक स्वरूपका हुन्थे, जसमा शिव पार्वतीको कथा गाइन्थ्यो। तर अहिले तीज गीतमा सामाजिक
सन्देश, नारी अधिकार, खुसी र रमाइलो झल्काइन्छ।
महिलाहरू रातभर भेला भएर नाचगान गर्छन्, जसले तीजलाई अझै उत्सवमय बनाउँछ।
आधुनिक समाजमा तीज। अघिल्लो पुस्तामा तीज पर्वलाई धार्मिक र पारिवारिक कर्तव्य मानिन्थ्यो,
तर अहिले यो पर्वलाई नारी सशक्तिकरण र एकताको प्रतीकको रूपमा
पनि हेर्न थालेको छ। सहरदेखि गाउँसम्म स्कुल, सङ्घ संस्था र समाजमा तीज विशेष कार्यक्रम आयोजना हुन्छ।
महिलाले रातो हरियो पोसाकमा सजिएर फोटो खिच्ने, टिकटक वा युट्युबमा नाचको भिडियो हाल्ने परम्परा पनि बढेको छ। यसरी तीज आजको समाजमा संस्कृति र आधुनिकता बीचको पुल बनेको छ।
तीजको सामाजिक महत्त्व। तीजले दिदी बहिनी बीचको माया, सम्बन्ध र आत्मीयता अझ बलियो बनाउँछ। विदेशमा रहेका महिलाले पनि सामाजिक सञ्जाल मार्फत
तीज मनाउने परम्परा सुरु गरेका छन्।
यस पर्वले समाजमा बराबरी, नारीको आवाज, संस्कृतिको जगेर्ना गर्न सहयोग पुर्याएको छ। यही कारण तीजलाई नारीहरूको महान पर्व भनिन्छ। साथीहरू, यसरी तीज केवल धार्मिक पर्व मात्र नभएर सांस्कृतिक धरोहर, आत्मीयता र महिलाको शक्ति प्रदर्शन गर्ने उत्सव हो। तपाईँहरूको तीज कस्तो रह्यो भन्ने कुरा तल कमेन्टमा लेख्न
नभुल्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। सबैलाई शुभ तीज 2082।